जेनजी युवा पुस्ताको चपलगौरीको चाहिँ नेतृत्व गरिरहेका थियौँ। हाम्रो चाहिँ कार्यक्रममा हिजोको कार्यक्रममा जुन तोडफोड भयो, जुन अराजक व्यक्तिहरू घुसेर अहिले जुन आगो लागीदेखि लिएर जुन समस्याहरू देखेको छ, हाम्रो चाहिँ त्यो थिएन है। हामीले चाहिँ चपलगौरीबाट नेतृत्व गर्दै आउँदा हामी सुरुमा माननीय सूर्य ढकालज्यूकोमा गएका थियौँ। त्यहाँ चाहिँ हामीले शान्तिपूर्वक चेतावनी मात्र दिएका थियौँ होइन। हामी चाहिँ त्यसपछि वडामा गयौँ, वडामा गएर पनि शान्तिपूर्वक चेतावनी दियौँ। त्यसपछि चाहिँ हामी चाहिँ तपाईँको भन्नुहुन्छ भने त्यसपछि हामी चाहिँ लाइट गयो भनेर चाहिँ लाइट गएको बिहानबाट लाइट गयो भनेर चाहिँ हामी चाहिँ विद्युत कार्यालयमा जाँदै थियौँ। चपलगौरीतर्फबाट हाम्रो जेनजी युवाहरू चाहिँ सबैजना आइरहेका थियौँ। आइरहँदा चाहिँ हामी विद्युतमा ताला लगाउने भनेर ताला किनेर ल्याएका थियौँ। हामी चाहिँ त्यो तोडफोड गर्ने, हामी चाहिँ कुनै आगो लगाउने मनस्थितिमा थिएनौँ। हामी कहिले त्यो पक्षमा थिएनौँ। हामी त्योभन्दा एक दिन अगाडि पनि चौरामा लागेको आगोलाई हामीले आफै प्रहरीले होइन कि हामीले आफै निभाएर चाहिँ बाहिर साइड लगाएका थियौँ। हामी चाहिँ त्यो आगो लगाउने ढुङ्गामुढा गर्ने पक्षमा हाम्रो जेनजी पुस्ता चाहिँ थिएन है।
जस्तै हिजो जुन धेरै संरचनाहरू क्षति भयो, जुन काठमाडौँमा पनि घुसपैठ भयो भने जस्तै यहाँ पनि धेरै संरचनाहरू क्षति भएको छ। यो हाम्रै तपाईँ हाम्रै सम्पत्ति नै संरचना भयो, दुखी भएको छ। यसमा तपाईँहरू पनि दुखी हुनुहुन्छ होइन? आज जुन सरसफाइ पनि गरिराख्नु भएको छ, के छ तपाईँहरूको यसमा भनाइ, तपाईँको चाहिँ के छ?
यसमा हाम्रो भनाइ चाहिँ के छ भनेपछि जुन हाम्रो जेनजी पुस्ता, जुन हाम्रो जेनजी युवाहरू थिए नि, हाम्रो भनौँ हाम्रो जेनजी युवाहरूले चाहिँ कस्तो भइदियो भनेपछि हाम्रो कार्यक्रम चाहिँ हाम्रो भयो, जेनजीको नाममा भयो, तर चाहिँ जुन हाम्रो शान्तिपूर्वक कार्यक्रम थियो नि त्योमा चाहिँ अराजक व्यक्तिहरू स्वार्थ पुरा गर्नको लागि अथवा कुनै पार्टीका व्यक्तिहरू घुसेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ आगोजनी, आग लागिदेखि लिएर सबै कुरामा चाहिँ अराजक व्यक्तिहरू घुसेर चाहिँ हाम्रो यो आग लागीको कारण चाहिँ यसो भएको हो। खासमा भन्नुपर्दा चाहिँ
अब चाहिँ जेनजीले के चाहन्छ त? अबको चाहिँ जेनजीले के हुन्छ?
अब
अब खोजेको चाहिँ के हो?
चाहिँ जेनजीले, हाम्रो कोहलपुरको जेनजीले चाहिँ के चाहन्छ भन्नुहुन्छ भने अब आउने जुन राजनीतिक सत्तामाथि जुन हाम्रो जेनजी पुस्ताहरू बस्न चाहन्छन् उनीहरूले चाहिँ अब जुन गतिविधि अहिले भयो, जति क्षति भयो, अब त देशमा अहिलेसम्म भइरहेको त भ्रष्टाचार हो नि त। भ्रष्टाचार नियन्त्रणदेखि लिएर जुन सरकारी कर्मचारीहरूले भ्रष्टाचार गरेर राखेको पैसाहरू जुन छ नि त्यो चाहिँ स्वत नेपाल सरकारलाई चाहिँ जाओस्, त्यो चाहिँ स्वत नेपाल सरकारले चाहिँ नियन्त्रणमा ल्याओस् र सबैको छानबिन पनि होस्। अब हाम्रो माग के हुन्छ भने चाहिँ हामीले जुन गऱ्यौँ ल ठिक छ, हाम्रो नाममा चाहिँ अरू कसैले आएर अराजक व्यक्तिहरूले आएर आगो लागिदेखि लिएर सार्वजनिक सम्पत्ति चाहिँ क्षति पुऱ्यायो, त्यो हामीले मान्छौँ, त्योमा हामी पनि सहभागी थियौँ। तर चाहिँ हामीले आगो चाहिँ लगाएनौँ, किनभने अराजक व्यक्तिहरू घुसेर चाहिँ भिड कन्ट्रोल गर्न मैले पनि नसकेको हो। नेतृत्व चाहिँ मैले नि हाम्रो कोहलपुर वडा नम्बर 12 चपलगौरीको नेतृत्व मैले गरेर हाम्रो युवा साथीहरूलाई लिएर आएको हो। तर चाहिँ हाम्रो त्यहाँ यति मान्छे भइदियो कि हामीले चाहिँ कन्ट्रोल गर्न सकेनौँ। हामीले कन्ट्रोल गर्न नसकेपछि हामी चाहिँ 3 बजेतिर घर पुग्यौँ। हाम्रो चाहिँ टिमलाई नै लगेर नेतृत्व गर्न नसकेपछि ढुङ्गामुढा हुन लाग्यो। ढुङ्गामुढा हुन लाग्ने, आगजनी हुन लागेपछि हामी चाहिँ घर फर्केका थियौँ। हाम्रो चपलगौरीको चाहिँ कुनै पनि साथीभाइहरूले, युवाहरूले, जेनजीहरूले चाहिँ यो कार्यक्रममा आगो लगाउने काम चाहिँ हाम्रो टिमबाट भएको छैन। मान्छेहरूलाई के भएको छ, के भ्रम फैलाइयो भनेपछि जेनजी पुस्ताहरूले नै आगो लगाउन लगाइयो है, जेनजी पुस्ताहरूले नै आगो लगाइयो भन्ने जुन भ्रम छ नि त्यो भ्रम चाहिँ सिर्जना गरियो है। किनभने अराजक व्यक्तिहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि है, जुन हाम्रो पार्टीका नेताहरूसँग रिसिभी थियो, पर्सनल दुश्मनी थियो, त्यो मान्छेहरू चाहिँ घुसेर अथवा जुन जसलाई आफूप्रति चित्त बुझेको थिएन, कसैलाई नगरपालिकाप्रति चित्त बुझेको थिएन, कसैलाई चाहिँ यो ऐलानी जग्गा हटाउने विषयमा चित्त नबुझेकादेखि लिएर के के छन् विषयहरू, मेयर साहबका पर्सनल गतिविधिका दुश्मनीहरूदेखि लिएर सबै त्यो जो जो दुश्मनीहरू थिए उनीहरू चाहिँ घुसेर हाम्रो जुन आन्दोलनलाई चाहिँ बिथोल्न खोजेका हुन्। हामी त्यो आन्दोलनमा सहभागी चाहिँ त्यसपछि हामी फिर्ता घर गएका हौँ। हामी चाहिँ साँझ 7 बजे हाम्रो माननीय सूर्यप्रसाद ढकालज्यूको घरमा चाहिँ आग लगाउन भनेर आएका युवाहरूलाई मैले एकजनालाई पनि चिनिनँ। हाम्रो यो नगरपालिकामा आग लगाउनेलाई कतिपय हाम्रो जेनजी पुस्ताभन्दा पनि माथिका हदका उमेरका मान्छेहरूलाई हामीले देख्यौँ। हाम्रो राजस्वमा आगो लगाउने पनि जेनजी पुस्ताभन्दा हदका मान्छेहरूलाई हामीले देख्यौँ। त्यो चाहिँ बाहिरी तत्त्वहरू जुन स्वार्थ पुरा गर्न आएका हुन्, जुन लुट्न भनेर आएका हुन्, उनीहरूको काम चाहिँ हो। हाम्रो जेनजी पुस्ताले त्यो चाहँदैन। हाम्रो जेनजी पुस्ताले शान्तिपूर्वक संयम ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका थियौँ। तर हाम्रो बाहिरी स्वार्थी तत्त्वहरू घुसेर चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ बिथोल्न खोजेर चाहिँ आगजनी भयो। अहिले चाहिँ त्यो सबैको जिम्मा चाहिँ जेनजी पुस्तालाई लगाइएको छ। तर जेनजी पुस्तामा चाहिँ कतिपय अराजक व्यक्तिहरू घुसेर नै यो सब भएको हो जस्तो मलाई चाहिँ लाग्छ, मेरो पर्सनल व्यक्तिगत हिसाबले चाहिँ। किनभने मैले नेतृत्व गरेको मेरो चपलगौरीकोलाई चाहिँ मैले चाहिँ आफूले नेतृत्व गर्दा चाहिँ कसैले पनि ढुङ्गामुढा गर्नुहुन्न, कसैले पनि आगो लगाउनुहुन्न भनेर चाहिँ मैले नेतृत्व गरेको हो। नत्र एकपटक बुझ्दा पनि हुन्छ, प्रहरीहरूलाई पनि बुझ्दा हुन्छ, प्रहरीहरूसँग पनि मेरो कोर्डिनेसन भयो। हामीले चाहिँ आगो लगाउनेदेखि लिएर ढुङ्गामुढा गर्ने पक्षमा थिएनौँ। अराजक व्यक्तिहरू घुसेर चाहिँ यो काम गरेका हुन्। हामीलाई चाहिँ त्यो सबै थाहा छ, हामीले देखेको, स्वयं देखेका हौँ नि त। मैले नेतृत्व गर्दा गर्दै मैले रोक्नुहोस् रोक्नुहोस् भन्दा भन्दै पछाडिबाट ढुङ्गा हान्ने हाम्रो उमेर हदभन्दा माथिका जेनजी पुस्ताको उमेर हदभन्दा माथिका व्यक्तिले ढुङ्गामुढा गरेका हुन्, त्यो मैले स्वयं देखेको हो। त्यही भएर चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भनेपछि एकपटक कोहलपुरमा चाहिँ जेनजी पुस्ताहरू को कोले लिड गरिरहेको थियो त्यो सबैलाई बसालेर चाहिँ छलफल गरौँ है। कसले हो यसको जिम्मा त लिन पऱ्यो नि, सार्वजनिक सम्पत्ति त सबैको हो, हाम्रो मात्र होइन। अब यो बनाउन कति टाइम लाग्छ त भन्ने कुरा हो कि यो बनाउनु पनि त होला नि, हामीले नै बनाउने होला। अब देश चलाउने हामीले भनेको त हामीले नै बनाउने होला नि त, त्यो कुरा पनि त मनन गर्नु पऱ्यो हामीले, होइन।